नमस्ते साथीहरू, शुभ बिहानी। बिहानको सबैजना साथीभाइहरूलाई सम्झिरहेको छु। शुभ बिहानी सबैजनालाई, मेरो आदरणीय साथीभाइ, दिदीबहिनी, दाजुभाइलाई सबैलाई शुभ बिहानी, शुभ प्रभात। म चाहिँ आज साथीहरू फुलको अपडेट दिन्छु है। साथीहरू, ढाड दुख्या छ, केही गर्नु सक्दिनँ। साथीहरू स्वीकार्नुहोस् ल मेरो साथीहरू। आज चाहिँ म यसो फुलबारीमा हजुरहरूलाई फुल देखाउँछु ल। मेरो बेगुनिया फुल है साथीहरू, यो चाहिँ पिटुनिया साथीहरू मेरो फुलिरहेछ साथीहरू। अनि माथि छ यो चाहिँ सानो कौसीको है साथीहरू, यो चाहिँ सानो कौसीको मेरो साथीहरूलाई देखाउने भनेको नै फुलहरू। यो चाहिँ सानो बर्मा कमल है साथीहरू। यो चाहिँ दिउँसो फुल्ने, राति फुल्ने होइन है साथीहरू। त्यहाँ कोपिला टन्न हालेको छ साथीहरू। यो चाहिँ सेतो जिरेनियम हो मेरो साथीहरू। अब के देखाउनु त नि साथीहरू, म त कहीँ जानु सक्दिनँ, ढाड दुखेछ, धेरै दिन भयो है, उभिनु नसक्ने भएको छु। अब हस्पिटल जानु पर्ला 2-4 दिन हेरेर दबाई गरिरहेको छु। ल त साथी, यो राउन्ड राउन्ड कलर क्रस यो चाहिँ भन्नु आउँदैन है साथीहरू, स्वीकारिदिनु होला है मेरो साथीभाइहरू। यो चाहिँ सानो जिरेनियम थियो, अनि मैले सानो हालेको थिएँ, यत्रो बडो ठुलो फुलेको छ साथीहरू। अनि म चाहिँ माथिको देखाउँछु ल, तलको चाहिँ यस्तै हो, सबै पानीले बिगारेर सबै यस्तो यस्तो भएको छ है साथीहरू। यो चाहिँ यस्तो यस्तो भयो मेरो साथीहरू। यो चाहिँ राउन्ड राउन्ड क्रास रे भन्नु आउँदैन मलाई। यो सानो गुलाब हो अर्कै खालको साथीहरू। यो अस्ति मैले सारेको थिएँ नि, यो रिपोर्टिङ गरिदिएको थियो, अहिले हुँदैछ। मैले अहिले बाहिर निकालिदिएको, घाममा भित्र राखेको थियो है साथीहरू। अब म यो घन्टी फुल चाहिँ रोगी रहेछ, सबैको फुल्यो, मेरो चाहिँ फुलेन है साथीहरू। यो कृष्णकली पनि भन्छ है साथीहरू। यो चाहिँ अनि ठुलो झाङ त भइरहेछ। अनि यो चाहिँ मेरो अर्कै खालको के भन्छ यो भर्बिना साथीहरू, राम्रो छ यो, हेर्नुहोस् है। आज चाहिँ मेरो साथीभाइलाई देखाउनु भने यस्तै छ फुलमा। यो चाहिँ के हो भन्नु आएन मलाई। यो चाहिँ पहेँलोमा चाहिँ राम्रो फुल्छ, यो पिङ्क पिङ्क कलरको चाहिँ राम्रो फुलेन है साथीहरू, के गर्नु। यस्तै छ आजको भिडियो साथीहरू। अस्ति मैले सारिदिएको थियो है, सबै बाँच्यो, हेर्नुहोस् न कस्तो राम्रो दामी बाँच्यो। यो चाहिँ मेरो बर्मा कमल। अब यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेला भएको छ, मल माटो हालेर। यसपालि चाहिँ ठुलो दुई झाङ ठुल्ठुलो छ है साथीहरू। यसको चाहिँ यस्तो आउँदो रहेछ, पहिले यस्तो आउँदो रहेछ बर्मा कमलको। अनि यहाँबाट चाहिँ पात पलाउँदो रहेछ है साथीहरू। यस्तो आउँदो रहेछ अनि पात पलाउँदो रहेछ, डन्डा पहिले चाहिँ डन्ठा आउँदो रहेछ के साथीहरू। यो डन्ठाबाट चाहिँ अनि यसरी पात पलाउँदो रहेछ है साथीहरू। ठुलो झाङ हुने भयो त, यसलाई त छुट्याउनु पर्ने अवस्था आयो। यो चाहिँ मलाई साथीले दिनुभएको, कस्तो कलर फुल्छ कुनि, ठुलो कलर छ अनि ठुलो छ यो है साथीहरू। यो करबिरे यस्तो मैले काटिदिएको थियो कि एकदम झाङ्ग्यो भने आमामामा त्यसरी खेतैमा काटिदिएको। अब यो दुई वर्षमा दुई होइन एक वर्षमा दुईचोटि फुल्दो रहेछ है साथीहरू। यो चाहिँ फुलेपछि मजाले फुल्छ पिङ्क कलरको, कस्तो राम्रो कलर छ। यसमा रातो भेट्यो भने ल्याउनु पर्ला। यस्तो छ साथीहरू, करबिरे भन्छ यसलाई है साथीहरू। ठुलो झाङ छ, हेर्नुहोस् न कत्रो झाङ भएको छ। ए भगवान्, ढाड दुखेको मेरो, आया के भयो के भयो, ढाड दुखेर दिक्क लाग्नु थाल्यो मलाई त। ल त साथीहरू, मेरो यो हजुरहरूलाई बारम्बार भनिरहेछ, यो चाहिँ के भन्छ, यो चाहिँ कार्नेस हो है साथीहरू। कस्तो झप्ट्या छ हेर्नु, दामी भएको छ है। मैले अर्को पनि रोपिदिएको छु साथीहरू। यो लाउरे चाहिँ सेतो आएपछि राम्रो नफुल्दो रहेछ, यस्तो यस्तो सेतो हुन्छ नि, यो के हो के हो, यो डरुवा लायो हो कि डरुवा भन्छ यसलाई, ढुसी लायो। हेर्नुहोस् है, यस्तो ढुसी लाग्दो रहेछ। यो ढुसी लाए जति जम्मै निकालिदिएको, फुल त राम्रो नफुल्दो रहेछ। ल यस्तो खालको च्याक्र्याक्क परेर फुल्यो। यो लाउरे चाहिँ पोहोर राम्रो फुलेको थियो, यसपालि राम्रो फुलेन। अब यसलाई पनि गरिदिनु पर्यो साथीहरू। यी मेरो यो कार्नेस मैले मसिनो सानसानो बिरुवा बनाएको थिएँ, सबै राम्रो हेल्दी भयो हेर्नुहोस् त। सानसानो छुट्टा रोपिदिएको मैले है। अनि यो चाहिँ आलु फुल हो है साथीहरू, पहेँलो फुल्छ। यो पनि छुट्याएर सबैमा रोपिदिनुपर्छ, आफू सक्दैन अहिले भरे। हेर्नु यो कति मिठो कलर साथीहरू, हेर्नु पिटुनिया। अनि यो चाहिँ अब यसले चाहिँ बास बसेछ साथीहरू।
यो चाहिँ काम छैन, अब उखालेर फालेर अर्को अर्को रोप्नु पर्यो है साथीहरू। यो कोपिला हाल्ने यसरी मर्ने है, हेर्नुहोस् है यस्तो हुन्छ। कोपिला हाल्छ यस्तो हुन्छ। यो अस्ति चाहिँ राम्रो अलिअलि फुलेको थियो, अनि धेरै बोट यस्तो भयो है साथीहरू मेरो। यस्तो हुने काम छैन, यो काम छैन, फुल्दै फुल्दैन यो, यसलाई राखेर के गर्नु। यस्तो हुन्छ। यस्तो मैले कति टिप्दै फाल्दै गर्छु, कोपिला त हाल्छ, के नपुगेको हो थाहा छैन। ए साथीहरू, मेरो चाहिँ आजको भिडियो चाहिँ यही हो। साथीहरूलाई फुलको अपडेट दिने, हार्भेस्टिङ गरौँ भने केही पनि छैन अहिले होइन, पानीले खत्तम पारिहाल्यो, अलिअलि छ। अनि यसलाई चाहिँ यस्तो भएछ क्या साथीहरू, यो नहुने बिरुवाको चिल्लो पात भने जस्तो फेरि कति राम्रो कोपिला हालेको छ क्या। नहुने बिरुवाको चाहिँ चिल्लो पात हुन्छ अरे भन्थ्यो, कति राम्रो धेरै कोपिला हाले हेर्नुहोस् न। कोपिला चाहिँ छ तर काम लाग्दैन, यो सबै जान्छ। यो चाहिँ भ्याकुते फुल भन्छ हामी चाहिँ, ड्रग फ्लावर हेर्नुहोस् यो चाहिँ। अनि यो पनि गयो है साथीहरू, यो पनि गयो, उखालिदिने, यसलाई पनि म अर्कै रोपिदिन्छु। यस्तो ढाड दुखेको छ, उखाल्नु नि अलिकति बल गर्नु नि हुँदैन है साथीहरू, के गर्नु। यो पनि गयो, त्यो पनि उखालिदिन्छु, यो झाङ्नी उखालिदिन्छु। राम्रो फुलेको थियो अलिअलि त साथीहरू, अब यो मैले उखालिदिएँ, यसलाई क्वाक्कै पारेर उखालिदिएँ। अब यसमा अर्को रोप्छु, यसले मेरो मल मात्रै खायो क्या साथीहरू। यो चाहिँ पहेँलो है साथीहरू, अहिले तल चाहिँ पिङ्क पिङ्क कलर जस्तो थियो। अनि साथीहरू धेरै छ बोट बिरुवा त, यो भ्याकुतेको पनि यहाँ भइरहेछ। यसलाई मैले मल हाल्दै थिएँ, मरेछ ल। मल हाल्नु हुन्न रहेछ सानोमा, गइगयो त। अनि यो चाहिँ एकदम राम्रो झाँगिन्छ, पछि जाडो गर्मी महिनामा चाहिँ मजाले फैलिने रहेछ, जाडो महिनामा सुक्दो रहेछ यो चाहिँ। यो चाहिँ साथीहरू पिङ्क कलरको फुल छ, राम्रो छ। यहाँ छ कार्नेस, धेरै ठाउँ छ साथीहरू। यो चाहिँ मैले सानोमा फुलेको ल्याएको थियो है, दुईवटा फुलेको, अनि बढ्दै बढिन बढ्दै बढिन, हाँगा बिङ्गा चाहिँ हाल्यो, बढ्दै बढ्दैन। कार्नेस यहाँ पनि छ कि हुँदैछ सबै, घोप्टो पर्नु नभएको हेर्नु न, म के गर्नु। आयो ढाड दुखेर माऱ्यो भने जस्तो, ए बुढेसकाल लागेपछि के के दुख्ने दुख्ने छ। हजुर यो चाहिँ गजिनिया, गजिनिया दिउँसो चाहिँ फक्रिन्छ, बिहान बेलुका चाहिँ चुपुक्क हुन्छ, लजालु साथीहरू। यो चाहिँ भरबिना यस्तो राम्रो फुल्छ है साथीहरू, भइरहेको छ। बोट बिरुवा मसिनो पनि राखिरहेको छु कि म त, के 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 छ हौ सबै। यो पनि हाँगा स्वाट्ट भाँच्यो, मैले यहाँ गाडिदिएको थिएँ, यो पनि भाँच्यो, यो पनि फुल फुल्न लागेको छ हेर्नुहोस् साथीहरू। म त जोगाएर गर्छु नि हौ, जोगाउँछु फुललाई साथीहरू। यही हो मेरो चाहिँ। यहाँ एउटा फुल्दैछ, यसलाई पनि मैले भाँडा खाली गरेँ, यसमै हालिदिन्छु। अनि यो पनि लजालु रहेछ है, यो बिहान दिउँसो फुक्किन्छ, अनि बिहान चाहिँ दिउँसो चाहिँ फुक्किने, बिहान बेलुका चुपुक्क हुने। मेरो घरमा फुल के के थरी थरीको छ है, एउटा फुल्या छ त्यस्तो खालको राम्रो, झन्डै उखालेर फालेको, किन फुलिन भनेर। के हो एउटा एउटा फुल्ने मलाई मन पर्दैन, फेरि झपक्क एकैचोटि फुल्नुपर्छ। अब यो चाहिँ असार, जेठ असारमा साह्रै राम्रो फुल्छ है साथीहरू। यो मैले सबै साथीभाइलाई दिएको छु है, मैले एउटा बोट ल्याएर सबै साथीभाइलाई बाँडिदिएको छु हौ, म त दानी पो छु त हौ। अनि यो पनि उखाल्ने अवस्थाको हो, कोपिला चाहिँ हाल्छ, यसलाई मैले उखालेर फालिदिने साथीहरू। यो भरबिना चाहिँ गतिलो खालको चाहिँ रहेनछ साथीहरू, कस्तो कस्तो क्या त्यो पातहरू ढुसी परे जस्तो हेर्नुहोस् न, कलर चाहिँ राम्रो लागेर ल्याएको। अनि यो पनि मैले 3-4 झाङ त बनाएँ, साथीहरूलाई बाँडेँ, तर कलर यसको पात देखेर चाहिँ तर्सिने खालको, राम्रो छैन फुस्रो साथीहरू। यो पनि मेरो बहिनीको घरबाट सानो ल्याएको थियो, मैले कति धेरै बनाएर साथीभाइहरूलाई बाँडेँ है साथीहरू, कति धेरै। मेरो चाहिँ यहाँ पनि यो पनि मैले घरमै जुगाड गरेर बिरुवा बनाएर बिउ उमारेर रोपेको हो यिनीहरू सबै है साथीहरू। यो पनि हो यो, अनि अरू ल्याएको जति त यस्तो भयो, यसलाई नि आज उखाल्छु। यस्तै हुने के, यो त फुल्दै फुलेन, झाङ मात्रै ठुलो, नहुने बिरुवाको चिल्लो पात भने हो, हुने बिरुवाको फुस्रो पात रे। ए यस्तो छ साथीहरू, घोप्टो पर्नु सकेको छैन, धेरै दुखिरहेको छ, काम गर्न नसकेर मैले अब एउटा भिडियो त हाल्नै पर्यो होइन साथीहरू। अनि के गर्नु, एउटा भिडियो हाल्नै पर्यो, युट्युबले फेरि मलाई आउट गरिदिएला भनेर यस्तो भिडियो हाल्नु नसक्नेले के भिडियो बनाएर बसिरह हो भन्ला।
युट्युब खोले, के युट्युब खोलेको भन्ला है साथीहरू। यस्तै छ मेरो आजको चाहिँ। यो पनि उखाल्ने अवस्था जम्मै जम्मै के भएको यस्तो हो। यो चाहिँ बल्ल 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 फुल्यो, के फुल्छ कि हो। यो चाहिँ फेरि कति फुल्यो, कति फुल्यो, कति फुल्यो। यो डबल राम्रो राम्रो ल्याएको देखिको फुलेको छ, फुलेको छ, फुलेको छ है। यो एक झाङ चाहिँ साह्रै राम्रो फुलेको। अनि यो सेतो नि मेरो घरमै मैले बिरुवा बनाएको बिउ राखेर हेर्नुहोस् कस्तो राम्रो छ, धेरै छ। यो चाहिँ कलर चाहिँ ठिकै लाग्यो मलाई। यो पनि फुल्यो है बिचरा, धेरै फुल्यो। यो नि त्यस्तै थियो, यिनीहरू चाहिँ झिकिदिनु पऱ्यो। त्यस्तै ठुलो झाङ थियो, ल यो नि फुल्दैन होला भनेर फुलेपछि त फुलेको फुले गऱ्यो। चाहिँ डबल पिटुनिया मैले 13 झाङ ल्याएको थिएँ क्या साथीहरू, लोभी छु नि म। अनि भेटेको पछि ओहो ल्याइहालेको त राम्रो राम्रो राम्रो। हेर्नु न मेरो यो पनि सेतोमा कस्तो मनपर्छ मलाई फेरि सेतो भनेपछि सेतो पनि राम्रो फुल्यो है साथीहरू। यो फुल्दैछ। यो घरमा जुगाड गरेको चाहिँ धेरै राम्रो भइरहेछ हेर्नु। सेतो धेरै दिन टिक्छ है साथीहरू। यो पिटुनिया चाहिँ सेतो खालेको चाहिँ बर्खाभरि हुन्छ। ल हेर्नु साथीहरू, धेरै छ मेरो घरमा फुल। हेर्नु होला साथीहरूलाई मनपर्छ पर्दैन भिडियोमा कमेन्ट गर्नुहोला। यो गुलाब चाहिँ अस्ति 3टा फुल्यो, अहिले चाहिँ 6वटा भयो, फेरि फुल्नु लागेछ। 3टा फुल्यो, अब यति होला भनेर त थन्काइदिएको त ओहो कोपिला पो हाल्यो है साथीहरू। त्यो फुलेको जति काटेर फालिदिएको थिएँ मैले, अनि त्यो फुलेर सिद्धिएको चाहिँ काटेर फालेँ, त्यहीँबाट हाँगा आयो है साथीहरू। हाँगा होइन कोपिला आयो, भन्नु पनि त्यति आउँदैन फेरि। यो चाहिँ पिङ्क कलर, पर्पल कलरको है साथीहरू। यो चाहिँ लाउरे ठुलो खाले फुल छ, एकदम राम्रो हुन्छ साथीहरू। यो पनि असार साउनमा जेठदेखि फुल्ने हो। 3टा झाङ बनाएको छु है मैले यसलाई नि। अनि साथीहरूलाई उखाल्दै दिँदै उखाल्दै दिँदै उखाल्दै दिँदै गरेको, कतिलाई दिएर घर घरमा। कोहीले चाहिँ एक साल फुलेपछि ए फुत्तै फालिदिन्छ हौ जरा उखालेर। यो नि फल्दैछ। यसको लहरा चाहिँ यो लहराबाट चाहिँ यहाँ टाँसिन्छ है साथीहरू, यस्तो टाँसिन्छ। अनि बिचमा यहाँ चट्ट छिनालिदिने, यहाँ जरा हालेपछि यहाँ जरा हाल्छ नि, यो जरा यहाँ हाल्छ। अनि त्यहाँबाट जरा हालिसकेपछि यहाँ छिनालिदिने, अनि यो चाहिँ फालिदिने क्या। अनि त्यहाँबाट नयाँ बोटबाट चाहिँ राम्रो ठुलो ठुलो फुल छ, फल्छ क्या, फल राम्रो लाग्छ। यो नयाँ बोट हो साथीहरू, हेर्नुहोला। बुढी मान्छेले यति नै गरेको छु है साथीहरू। यिनीहरू चाहिँ अब पात त्यसरी पलाएको छ, यिनीहरूको हुँदैन होला। यो चाहिँ मेरो बहिनीको घरबाट ल्याएको है साथीहरू। कलिलो कलकल कल भएको छ। मैले त्यो OWDC है के भन्ने मल हालिदिएको थियो, कस्तो राम्रो कलकल भयो साथीहरू। मेरो बहिनीहरूले बनाउँछ त्यो मल, अनि मैले नि बनाइहेरेको, राम्रो हुन्छ। यो चाहिँ लालुपाते, यो राम्रो खालको है साथीहरू, यो फुलिरहन्छ यो लालुपाते। मेरो साथीले हाँगा भाँचेर दिएको, मैले 5 बोट बनाएको छु, 1 बोट, 2 बोट, 3 बोट, 4 बोट, 5 बोट। हेर्नु त यस्तो बनाएको छु साथीहरू। यसलाई पनि एउटा एउटा राख्नुपर्छ। अनि त्यो चाहिँ यसो साथीहरूले माया भने दिनुपर्छ। रातो हो यो बगनबेली चाहिँ यस्तो सप्रेर आइरहेको छ, हेर्नुहोस् न है साथीहरू। यो चाहिँ पात टिपिदिएको मैले, फेरि पातै पलायो, फुल फुल्छ होला भनेर पात टिपिदिएँ त पातै पलायो। यस्तो भइरहेछ। हाम्रो छोरीले बुस्सी बनाउने भनेर सट्टै फेदबाट काटिदिएको, धन्न आयो यति, के गर्नु, धन्न यति आयो हेर्नुहोस् न। यो लाउरे चाहिँ कस्तो राम्रो फुल्यो ल, ठुलो न ठुलो कोपिला कति हालेको छ दामी। यो चाहिँ जिम्बू हेर्नुहोस्। यो चाहिँ मैले अस्ति लसुन उखालेर के अरे बालुमा छरिदिएको आएछ मजाले, पानीले थेचाऱ्यो बेसरी। जिम्बूहरू, बैगन फुट यो पलाइसकेको छ। हाम्रो छिमेकीको पनि हेर्नु लाउरेहरू फुलिरहेको छ, सबै छिमेकीहरूको हेर्नु त यहाँबाट राम्रै नदेखेको छ ल हेर्नु, कस्तो राम्रो लाउरे फुलेको छ हेर्नु त। चाहिँ लाउरे रे मैले त के अरे गुलाब फुल फुलेको छ क्या, कस्तो राम्रोसँग। यो गुलाब जस्तै क्या, मैले त लाउरे पो भनिरहेको छु क्या हो। अच्छा म त लाउरे भनिरहेको छु क्या हो गुलाब फुललाई। फुल राम्रो गुलाबको काँडा भयो नि भने जस्तै हो।
साथीहरू, यो हेर्नु न, म कत्रो झाङ भएको। मेरो बहिनीको घरबाट सानो ल्याएको मैले, यत्रो ल्याएको थिएँ, यत्रो सानो हाँगा ल्याएको मैले है। कस्तो राम्रो भयो क्या। यो पनि राम्रै हुने रहेछ है साथीहरू, फुले त। यो झन्डै फालिदिएको मैले, त्यही भएर नफालौँ नफालौँ भनेर। यसले चाहिँ एकदमै एकदमै यो झाङबाट चाहिँ साह्रै राम्रो फुलेको के साथीहरू, दङ्गै परेँ म त। यो झाङबाट फुलेको देखेर त दोहोऱ्याइ दोहोऱ्याइ साथीहरूलाई देखाउनु मन लाग्छ क्या मलाई चाहिँ। ल है साथीहरू, अहिले त घाम कति राम्रो लाग्यो। ल साथीहरू, मेरो हेऱ्यो फेरि हेर्नुहोस् है, यहाँ यस्तो फलिरहेछ। यो सानो हो है, सानो खालको हो, हलक्कै माथि जाने रहेछ फेरि। यहाँ यो चाहिँ एकदमै लहरा गहरा फल्ने रहेछ कि, माथि पुगेको छ। यो चाहिँ मेरो धेरै राम्रो फल्ने भनेर राखेको, 3 वर्ष भइसक्यो फल्दैन। हेर्नुहोस्, यत्रो झाङ माथि जाने कि, माथि डराममा पुग्नु लागिसक्यो। फल्नु पनि फलेको छ फेरि, उखालेर फालिदियो भने झुप्पा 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 लागिरहेको छ हौ साथीहरू। यो मसिनो खालको हो, हेर्नु न झाङ, ल कति धेरै छ है, लट्ठै फलिरहेछ। के फाल्नु है, यसरी फलेको छ हेर्नु न। सर यो के हो फेरि, यिनीहरूलाई पनि रोग लाग्छ। कति धेरै फलिरहेछ कि साथीहरू। ल हेर्नुहोस् है, के गर्नु, जताततै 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 यस्तो झुन्डाउनु परेको छ। ड्रमको फेदमा नि मैले खाली राखेको छुइनँ। यो चाहिँ टोप्रे झार भन्ने है साथीहरू, को कोलाई थाहा छ, टोप्रे झार हो यो, सप्रेको छ मेरो। यो चाहिँ वन धनियाँ है साथीहरू। ल है साथीहरू, आज चाहिँ हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ स्वीकारिदिनु होला है साथीहरू। मेरो चाहिँ यो दिदीले खालि फुल मात्रै देखाउँछ नभन्नु होला, मेरो कन्टेन्टै यही हो। हेर्नुहोस्, म त अब नर्सरी जस्तै छ है साथीहरू, हेर्नु न, ए के के रोपेर राखेको छु। मलाई जाँगर लाग्छ के साथीहरू, जाँगर लाग्छ, त्यही भएर के गर्नु, मेरो साथीहरूले मनपर्छ पर्दैन है। अब त साथीहरू, हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला है साथीहरू। अब यतिमै इन्ड गरिदिन्छु म भिडियो। साथीहरू, धेरै बोल्न नि सक्दिनँ, झसक झसक गर्छ हौ साथीहरू ढाडमा, के भयो के भयो। ल त साथीहरू, माया गरिदिनु होला, कस्तो लाग्छ भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। यति नै, अर्को भिडियोमा भेटौँला साथीहरू, बाई बाई।